दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल चैत्र महिनाको 25 गते शुक्रबार, चैत्र शुक्ल पक्षको सप्तमी तिथि, 21 बजे उपरान्त अष्टमी तिथि रहने। चन्द्रमा मिथुन राशिमा। इस्वी सम्वत 2022 अप्रेल महिनाको 8 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 49 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 24 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। बिस्का जात्रालाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने अभियान सुरु। मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले मध्यपुर ठिमीमा मनाइने यो जात्रा अमूर्त कला भएको उल्लेख गर्दै यसलाई विश्व सम्पदा सूचीमा समावेश हुने गरी अभियान सुरु गरिएको भनाए। काठमाडौँ उपत्यका भित्रका सबै जात्राहरूको ऐतिहासिक महत्त्वबारे नयाँ पिँढीलाई जानकारी दिन सबै जात्राहरूको प्रवर्धन गर्ने अभियान सञ्चालन गर्नुपर्ने भनाइ। चैते दशैंको नवरात्र सुरु भएदेखि बाङलुङस्थित कालिका मन्दिरमा भक्तजनहरूको घुइँचो बढ्दा स्थानीयहरू र छिमेकी जिल्लाका बासिन्दाका साथै तातोपानी, मुक्तिनाथ भ्रमण र दोहोरपाटन भ्रमणमा जानेहरू समेत कालिका मन्दिरमा दर्शनका लागि आइरहेकाले भिड बढ्दै। चैत्र दोस्रो सातादेखि बाङलुङमा आन्तरिक पर्यटकको चाप ह्वात्तै बढेको पर्यटन व्यवसायीहरूको भनाई। चैते दशैंको अवसर पारेर आयोजना गरिने चैत्राष्टमी मेला हिजोबाट सुरु भएको। मन्दिर परिसरमा पहिलेदेखि व्यापार मेलाका रूपमा चैते दशैं मेला लाग्ने गरेको। मेलामा विभिन्न खेलकुद तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको। पश्चिम नेपालको प्रमुख शक्तिपीठ मध्ये बागेश्वरी मन्दिर पनि एक मानिने यस मन्दिरमा भाकल गर्ने र दैनिक आउने भक्तजन बाहेक नवरात्रमा विशेष भिड लाग्ने। वाक्यसिद्धि देवी वागेश्वरी माताको दर्शन तथा पूजाले भक्तहरूको मनोकांक्षा पूरा हुने विश्वास। चैत्र नवरात्र अवसरमा मन्दिरमा पूजा अर्चनाको साथै विवाह, व्रतबन्ध र छेवर गर्न आउनेहरूको भिड बढेको। यहाँ आएर बच्चाको छेवर, व्रतबन्ध जस्ता संस्कार गर्दा बच्चाको वाक शक्ति र इच्छा पूरा हुने विश्वास। यस स्थानमा सर्वप्रथम किन्नरगणहरूले पूजा आराधना गरेको विश्वास गरिने। सल्यानको बनगाड कुपिण्डे नगरपालिका 8 मा रहेको बराहदेवको मन्दिर नजिक प्राकृतिक सुन्दरताले भरिएको कुपिण्डे तालमा पर्यटकको भिड बढ्दै। ताल नजिक रहेको बराहदेवको मन्दिरको दर्शन तथा पूजा अर्चना गर्नाले आफूले चिताएको कुरा प्राप्त हुने धार्मिक विश्वास। मन्दिर नजिकै रहेको यो तालमा गर्मीयाम लागेसँगै अवलोकन र डुङ्गामा सैर गर्न जाने पर्यटकको संख्या बढ्दै। तालको अवलोकनका लागि भेरी र राप्ती अञ्चलका साथै देशका अन्य क्षेत्रबाट पनि पर्यटक पुग्ने। दाङमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी ढंगले अघि बढ्न सकेन। गत वर्षको माघ 30 गतेबाट जिल्लामा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात गरिएको। कार्यक्रम सुरु भएको 13 महिना पुगिसक्दासम्म करिब 20,000 जनाले मात्रै बीमा गरेको। स्वास्थ्य बीमा गर्नेहरू भने 1 लाखसम्मको उपचार निशुल्क गर्न पाउँदा खुसी। बीमाले घरमा कुनै सदस्य बिमारी भए बिमारीहरूले बीमाको कागजपत्रमा तोकिएका सरकारी अस्पतालमा लगे निशुल्क उपचार गर्न पाउने व्यवस्था। अब समाचार विस्तारमा। मध्यपुर ठिमी नगरपालिकाले ऐतिहासिक पर्व बिस्का जात्रालाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने अभियान सुरु गरेको छ। मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले मध्यपुर ठिमीमा मनाइने यो जात्रा अमूर्त कला भएको उल्लेख गर्दै यसलाई विश्व सम्पदा सूचीमा समावेश हुने गरी अभियान सुरु गरिएको जानकारी दिनुभएको हो। काठमाडौँ भ्रिकुटी मण्डप स्थित नेपाल पर्यटन बोर्डमा पत्रकार सम्मेलन गरी उहाँले त्यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि आगामी चैत्र 30 गतेदेखि वैशाख 2 गतेसम्म हुने सो जात्राको प्रचार प्रसारका काममा सहयोग गरिदिन पनि सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभएको थियो। यसैगरी उहाँले काठमाडौँ उपत्यकाका सबै नगरपालिकाका मेयरहरूलाई सो जात्रामा एकसाथ सहभागी गराउन लागि पनि बताउनु भएको छ। सम्बन्धित सबै पक्षले यस जात्राको प्रवर्धनमा सहयोग गरेर विश्व सम्पदा सूचीमा समावेश गराउन सहज हुने उहाँको भनाइरहेको छ। महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले काठमाडौँ उपत्यका भित्रका सबै जात्राहरूको ऐतिहासिक महत्त्वबारे नयाँ पिँढीलाई जानकारी दिन सबै जात्राहरूको प्रवर्धन गर्ने अभियान सञ्चालन गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। उहाँले ऐतिहासिक तथा धार्मिक सम्पदाहरूको प्रवर्धनले पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको हो। कार्यक्रममा बिस्का जात्राको फोटो समेत प्रदर्शन गरिएको थियो। बाङलुङ स्थित कालिका मन्दिरमा चैते दशैंको नवरात्र सुरु भएदेखि भक्तजनहरूको घुइँचो ह्वात्तै बढेर गएको छ। स्थानीयहरू र छिमेकी जिल्लाका बासिन्दाका साथै तातोपानी, मुक्तिनाथ भ्रमण र डोरपाटन भ्रमणमा जानेहरू समेत कालिका मन्दिरमा दर्शनका लागि आउने गरेकोले भिड ह्वात्तै बढेको हो। कालीगण्डकीमाथि बनेका लामा पुल र बाङलुङकै पञ्चकोट धाममा जानेहरू पनि कालिका दर्शनका लागि जाने गरेका छन्। यसले गर्दा चैत्र दोस्रो सातादेखि बाङलुङमा आन्तरिक पर्यटकको चाप ह्वात्तै बढेको पर्यटन व्यवसायीहरू बताउँदछन्। बाङलुङको ऐतिहासिक चैत्राष्टमी मेलाले पनि पर्यटकको संख्या बढिरहेको बताइएको छ। चैते दशैंको अवसर पारेर आयोजना गरिने चैत्राष्टमी मेला हिजोबाट सुरु भएको हो। बाङलुङ कालिका मन्दिर परिसरमा पहिल्यैदेखि व्यापार मेलाका रूपमा चैते दशैं मेला लाग्ने गरेको छ। बाङलुङ कालिका भगवती गुठीले आयोजना गरेको मेलामा विभिन्न खेलकुद तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको गुठी व्यवस्थापन समितिले जनाएको छ। पर्यटनको प्रवर्धन, संस्कृतिको संरक्षण र परम्पराको निरन्तरता दिने उद्देश्यले मेला आयोजना गरिएको बताइएको हो। कालिका भगवती गुठीले केही वर्ष अघिदेखि स्वस्फूर्त लाग्ने मेलालाई व्यवस्थापन गर्दै आएको छ। हिजोदेखि सुरु भएको मेला यही चैत्र 28 गतेसम्म चल्नेछ। नेपालगञ्जको प्रमुख शक्तिपीठ मध्येको बागेश्वरी मन्दिर पनि एक हो। पश्चिम नेपालको प्रमुख शक्तिपीठ मानिने यस मन्दिरमा हरेक वर्ष हजारौं मानिसले माताको दर्शन गर्ने गर्दछन्। सतीदेवीको जिब्रो पतन भएको ठाउँ भएकाले बागेश्वरी हुँदै बागेश्वरी नामाकरण भएको मानिन्छ। यस मन्दिरमा भाकल गर्ने र दैनिक आउने भक्तजन बाहेक नवरात्रमा भिड हुने गर्दछ। अहिले नवरात्र चलिरहेकाले यति बेला मन्दिरमा दर्शन, पूजा अर्चना मात्र नभई विवाह, व्रतबन्ध, छेवर गर्न आउनेहरूको पनि भिड बढ्दै थालेको छ। हरेक वर्ष नवरात्रको अवसरमा गरिने यस्ता संस्कारहरूलाई सामान्यतया मुहूर्त जुराइरहनु पर्दैन भन्ने विश्वासले भिड बढ्ने गरेको हो। प्रतिपदाको दिनदेखि नै यहाँ विभिन्न संस्कार गर्न आउनेहरूको भिड लाग्ने गरेको छ। नवरात्रका 9 दिन मध्ये पनि एउटा उचित दिन छानेर नेपालगञ्जवासी तथा जिल्लाका अन्य भेगबाट आउने दर्शनार्थीहरूले विभिन्न कर्म गरेर जाने गर्दछन्। नवरात्रको अवसरमा यहाँ 9 दिनसम्म मेला लाग्ने गर्दछ। भाग्यसिद्धि देवी बागेश्वरी माताले भक्तजनहरूको मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वासको कारणले यहाँ दर्शनार्थीहरूको भिड लाग्ने गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। यहाँ आएर बच्चाको छेवर, व्रतबन्ध जस्ता संस्कार गर्दा बच्चाको वाक्शक्ति तथा इच्छा पूरा हुन्छ भन्ने विश्वास स्थानीयमा रहेको छ। प्रतिपदादेखि सुरु हुने मेला नवमीको दिनसम्म लाग्ने गर्दछ। यस स्थानमा सर्वप्रथम किन्नर गणहरूले पूजा आराधना गरेका थिए भन्ने पनि विश्वास गरिन्छ। यहाँ तालको बीचमा जुङ्गे महादेवको मन्दिर रहेको छ भने मन्दिर परिसरमा सिद्ध बाबाको समाधि स्थल पनि रहेको छ। बागेश्वरीले चिताएको कुरा पुर्याइदिने जनविश्वास रहेकाले नेपालका मात्र होइन, वर्षेनी ठूलो संख्याका भारतीय दर्शनार्थीहरू पनि मन्दिरमा पूजा गर्न आउने गर्दछन्। सल्यानको बनगाड कुपिण्डे नगरपालिका 8 मा रहेको बराहदेवको मन्दिर नजिक प्राकृतिक सुन्दरताले भरिएको कुपिण्डे तालमा पर्यटकको भिड अहिले बढ्दै गएको छ। ताल नजिक रहेको बराहदेवको मन्दिरको दर्शन तथा पूजा अर्चना गर्नाले आफूले चिताएको कुरा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। मन्दिर नजिक रहेको यो तालमा गर्मी याम लागेसँगै अवलोकन र डुङ्गामा सैर गर्न जाने पर्यटकको संख्या बढ्दै गएको हो। तालको अवलोकनका लागि भेरी र राप्ती अञ्चलका साथै देशका अन्य क्षेत्रबाट पनि पर्यटकहरू यहाँ पुग्ने गरेका छन्। एक रिपोर्ट।
सल्यानको बनगाड कुबिन्डे नगरपालिका 8मा रहेको बराहदेवको मन्दिर नजिक प्राकृतिक सुन्दरताले भरिएको कुमिन्डे तालमा पर्यटकको भिड बढ्दै गएको छ।
ताल नजिक रहेको बराहदेवको मन्दिरको दर्शन तथा पूजा अर्चना गर्नाले आफूले चिताएको कुरा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। मन्दिर नजिक रहेको प्राकृतिक सुन्दरता भएर पनि ओझेलमा परेको सल्यानको कुबिन्डे तालमा यतिबेला पर्यटकको भिड लाग्न थालेको हो। डुङ्गा सञ्चालन र तालको प्रचार प्रसार बढेपछि हिजो आज ताल हेर्न पुग्नेको भिड लाग्ने गरेको हो। गर्मी याम लागेसँगै सल्यानको बनगाड कुबिन्डे नगरपालिका 8मा पर्ने कुबिन्डे तालको अवलोकन र डुङ्गामा सैर गर्न जाने पर्यटकको संख्या बढ्दै गएको छ। ताललाई चारैतिरबाट पहाडले घेरेको छ। त्यस स्थानबाट चाखुरी र सिक्स्ने हिमालको अवलोकन गर्न सकिने भएकाले आन्तरिक पर्यटक त्यहाँ पुग्ने गरेका छन्। पानी बाहिरिने मार्ग नभएको र पानीको मूल पनि नदेखिने यस तालको सुन्दरताले पछिल्लो समय आन्तरिक पर्यटकलाई लोभ्याएको छ। तालको अवलोकनका लागि फेरी र राप्ती अञ्चलका साथै देशका अन्य क्षेत्रबाट पनि पर्यटक त्यहाँ पुग्ने गरेका छन्। ताल वरिपरिको जंगलमा वन्यजन्तुको अवलोकन गर्न पाइने र वनभोजका लागि पनि उपयुक्त रहेकाले पर्यटकहरू आकर्षित भएको हुन सक्ने समितिले जनाएको छ। प्राकृतिक मनोरम सुन्दरताको खानी रहेको यति कञ्चनदहलाई स्वदेश तथा विदेशमा प्रचार प्रसार गरी यसको महत्वलाई उजागर गर्नुपर्ने आवश्यकता देखिएको पर्यटकहरू बताउँछन्। सल्यान जिल्लाका विभिन्न धार्मिक मठ मन्दिरमा दर्शन तथा पूजा आराधना गर्नका लागि गएको समयमा कुबिन्डे दह र त्यहाँको बराह मन्दिरसम्म पुग्ने गरेका आन्तरिक पर्यटकहरू ताल हेर्दा रमाइलो लागेको बताउँछन्। अहिले तालमा डुङ्गा चढेर जलविहार गर्न, तालमा फोटो खिच्न तथा टिकटक बनाउन निकै आनन्द आउने गरेको ताल घुम्न आएका पर्यटकहरूको अनुभव छ। लामो समयदेखि कुबिन्डे तालमा डुङ्गा चलाउँदै आउनुभएका हरिश्चन्द्र पुरीले सो तालको पानीले वर्षमा 3 पटक रङ बदल्ने गरेको बताउनुहुन्छ। माघ फागुन महिनामा यो तालको रङ परिवर्तन भएर खैरो र रातो बन्छ भने वर्षाको समयमा बाढी पस्दा पनि पानी कहिले धमिलो नहुने उहाँको भनाइ छ। विशेष गरेर गर्मी महिनामा तालको अवलोकन गर्नका लागि टाढा टाढाबाट पर्यटक आउने गरेको र सो समयमा डुङ्गा चढेर तालको अवलोकन गर्नेहरूको संख्या बढेको बताइएको छ। कुबिन्डे ताल संरक्षण समितिका अध्यक्ष चेतबहादुर कुँवरले विक्रम सम्वत 2067मा मात्र यो तालको अस्तित्व चर्चा आएको बताउनु भएको छ। विशेष गरी गर्मीयाममा टाढा टाढाबाट पर्यटकहरू अवलोकनका लागि आउने गरेको र चैत महिनाको दोस्रो हप्तामा 15,000ले तालको अवलोकन गरेको उहाँको भनाइ छ। तालको आफ्नै विशेषता छ। वरिपरि घना जंगल भए पनि यसमा एउटा पनि पात खसेको भेटिँदैन। पात खस्नासाथ आफै किनारमा पुग्छन्, नभए यहाँका चराहरूले छेउसम्म धकेल्छन् भन्ने मान्यता पनि छ। यो ताल चखेवा, पानीहाँस र स्थानीय गरिलो र बुधना माछाको वासस्थान रहेको बताइएको छ। यस तालमा गर्मीको समयमा धेरै पर्यटक अवलोकन गर्न आउने गरेको ताल संरक्षण समितिले जनाएको छ। तालमा स्वदेशी तथा विदेशी पर्यटकलाई धेरै संख्यामा भित्र्याउन सके जिल्लाको मुहार नै फेर्न सकिने कुबिन्डे ताल संरक्षण समितिका पदाधिकारी बताउँछन्। सल्यान जिल्लाको सदरमुकाम खलङ्गाबाट 30 किलोमिटर दक्षिणमा पर्ने सो ताल जंगलको बीचमा रहेको छ।
दाङमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी ढंगले अघि बढ्न अहिले सकेको छैन। गत वर्षको माघ 30 गतेबाट जिल्लामा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात गरिएको थियो। कार्यक्रम सुरु भएको 13 महिना पुग्दासम्म करिब 20,000 जनाले मात्रै बीमा गराएका छन्। स्वास्थ्य बीमा गर्नेहरू भने 1 लाखसम्मको उपचार निशुल्क गर्न पाउँदा खुसी भएका छन्। स्वास्थ्य बीमा गरेपछि जुनसुकै रोगको 1 लाखसम्मको उपचार गर्न पाइन्छ। त्यही बीमाले घरमा कुनै सदस्य भई बिमारीहरूले पनि बीमाको कागजपत्रमा तोकिएका सरकारी अस्पतालमा लगे निशुल्क उपचार गर्न पाउनेछन्। एक रिपोर्ट।
दाङमा 6.5 लाख भन्दा बढी जनसङ्ख्या छन्, तर स्वास्थ्य बीमाबारे जानकारी नहुँदा र तोकिएको अस्पतालबाट राम्रो सेवा नपाउँदा कम मात्र व्यक्तिहरूले स्वास्थ्य बीमा गर्ने गरेको स्वास्थ्य कर्मीहरूको भनाइ छ।
राप्ती प्रादेशिक अस्पताल भनेपछि अन्य विभिन्न यो पुरै हाम्रो वरिपरि छिमेकी जिल्लाहरूबाट पनि त्यहाँ चाहिँ रेफर भएर आउने केसहरू भयो होइन। रेफर भएर आउने केसको केसहरू र त्यहाँ अलिकति अब ठ्याक्कै जिम्मेवारी लिने व्यक्ति कसलाई भेट्ने के गर्ने भन्ने कुराहरू पनि अलिकति त्यहाँ कमी कमजोर भएको कारणले गर्दाखेरि पनि धेरै मान्छेहरूले त्यो बिमा गराएका मान्छेहरूले चाँडो सेवा नलिएको कारणले गर्दाखेरि अलिकति दुखेसो पोखेको पाइन्छ। र त्यसको व्यवस्थापनको लागि अब प्रत्येक नगरपालिका अथवा उपमहानगरपालिकामा एउटा अस्पताल स्थापना भइसकेपछि त्यो अस्पतालबाट नै प्राथमिक बिन्दु एउटा त्यही अस्पतालहरूमा राखेर त्यो अस्पतालबाट अलिक छिटो छरितो सेवाहरू दिन सक्यो भने यसलाई चाहिँ प्रभावकारी रूपमा लैजान सकिन्छ र यसलाई चाहिँ 3500 रुपियाँले आम समुदायहरूलाई 1 लाख बराबरको उपचार खर्च बिमा गर्नको लागि पनि सहज हुन्छ। किनभने हामीले अन्य सेवाहरू पनि हाम्रो खर्च चाहिँ भइराखेको हुन्छ। अन्य हामीले प्राइभेटमा गयो भने एउटा टेस्ट गराउँदाखेरि अथवा अन्य जाँच गर्दाखेरि पनि 5-7 हजार नभएर अलिक उपचारहरू सम्भव छैन। तर 3500ले 1 लाख बराबरको उपचार सेवा पाउनु चाहिँ धेरै राम्रो नीति नियम हो, नीति राम्रो कुरा हो। तथापि यसलाई व्यवस्थित ढङ्गले लगाउन नसकेको कारणले गर्दाखेरि प्रत्येक पालिकामा कम्ती पनि बिमा को हेर्ने निकाय एउटा चाहिँ गठन गरिदिने र त्यो बिमा गठन त्यो एउटा व्यक्ति एउटा फोकल पर्सन त्यो खालको चाहिँ तोकिदिने र त्यसले सम्पूर्ण त्यो जिम्माहरू त्यो अस्पताल त्यो पालिकाभरिको जिम्मा लिने सिस्टम भयो भने अलिकति छिटो छरितो सेवा दिनमा चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बुझाउन सकेको अवस्था अझै पनि छैन। यसमा चाहिँ राजनीतिक दल, यसमा जनप्रतिनिधि लगायत अन्य सरकारका निकायहरू पनि व्यापक रूपमा बहस पैरवी भएर।
स्वास्थ्य बीमा गर्नेहरू भने 1 लाखसम्मको उपचार निशुल्क गर्न पाउँदा खुसी भएका छन्।
ल्याएको थिएँ, त्यहाँबाट दबाई गर्नु पथरीको सिकायत थियो, त्यो पथरी छ कि छैन भने त्यसको लागि यहाँ आएको। त्यो पहिले त्यस्तै बिमा घुमेको थिएँ, भन्दै बिमा गराउनुहोस् भन्दा भन्दै त्यहाँबाट आएको मान्छे गराएको। तर चाहिँ कार्ड बनाउनु त्यहाँ पर्थ्यो गएर त्यो परिन, त्यो पैसा लाइन, फिक्स लाइन। त्यहाँदेखि यहाँ आएर बिमाको 500-600 कति लाग्छ त्यो तिर्नु परेन, त्यो सुविधा भयो। अरू दबाई पाइयो, त्यो फ्रीमा पाइयो। लगभग लाग्थ्यो सर 1000 रुपियाँ त लाग्थ्यो। गराएको त यही फाउनको महिनाबाट चालु भयो मेरो, त्यहाँ 3 महिना पहिले गराएको थिएँ, यही फाउन 4 महिनाको चालु भयो। सजिलो भयो, हजुर, सजिलो भयो सर, हजुर खुसी छ।
स्वास्थ्य बीमा गरेपछि जुनसुकै रोगको 1 लाखसम्मको उपचार गर्न पाइन्छ। 3500 तिरेर 5 जनासम्मको बीमा हुन्छ। त्यही बीमाले घरमा कुनै सदस्य भए बिरामीहरूले पनि बीमाको कागजपत्रमा तोकिएका सरकारी अस्पतालमा लगे निशुल्क उपचार पाउने गर्दछन्।
बिमा त मङ्सिरतिर बनाएको। हजुर, राम्रै छ। पत्थरीको बोईको पत्थरी परेको थियो, त्यही भएर आएको। बिमाको लागि त टन्नै लाग्थ्यो, अहिले चाहिँ फ्रीमा भइरहेछ काम। हजुर, बनाउँदा भयो, राम्रो हुन्छ बिमा। छैन त्यस्तो केही पनि छैन त्यस्तो। हजुर, जाने लाइनमा सर गर्नुको लागि चाहिँ पहिला त्यो फोटोकपी चाहिन्छ, त्यसपछि यहीँदेखि साइन गरिदिनुहुन्छ, त्यही अनुसार हुन्छ काम। झन्डै छैन त्यस्तो, राम्रै छ।
जिल्लामा बीमाको उपचारका लागि तोकिएको मध्ये राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्र दैनिक 100 सम्म सेवा लिन आउने गरेको अस्पतालले जनाएको छ।
दाङमा बिमा चाहिँ पहिलेदेखि हाम्रो राप्ती स्वास्थ्य उपक्षेत्रीय हुँदादेखि नै बिमा लागू थियो। लागू भन्नाले रिफरल सेन्टर चाहिँ उपक्षेत्रीय हुँदादेखि नै थियो। र 77 साल माघ महिनादेखि चाहिँ दाङमा लन्च भएदेखि चाहिँ हाम्रो प्रथम सेवा केन्द्र बिन्दु भएर बिरामीहरूको फ्लो एकदमै बढी र बिमितहरू आउने धेरै नै भयो हाम्रो 77 साल माघदेखि चाहिँ। अनि अहिले हाम्रो हस्पिटलमा चाहिँ बिमाको सेवा लिन आउने दिनमा कममा 50 जना र बढीमा चाहिँ 80 जना पनि पुग्नुहुन्छ। अनि सेवा लिन आएकोलाई हाम्रो हस्पिटलले चाहिँ राम्रो सेवा दिइरहेछ। बिमितहरूले चाहिँ हाम्रो हस्पिटलमा हुने सेवा सबै पाउनुहुन्छ। यदि हाम्रो हस्पिटलमा कुनै सेवा छैन, जस्तो हाम्रोमा अब क्यान्सरको समस्याको छैन, त्यस्तोमा चाहिँ हामीले उहाँहरूले रिफर भनेर भन्नुभयो भने हामीले रिफर पनि गरिदिरहेको छ। उहाँहरूले चाहिँ सजिलैसँग सेवा लिएर जानुहुन्छ।
जिल्लाका 100 वडाहरूमध्ये अहिले 95 वडाहरूमा मात्र स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ। विभिन्न कारणले 5वटा वडाहरूमा नभएको र स्वास्थ्य बीमाले गर्दा नागरिकहरू खुसी भएको बताइएको छ। जिल्लामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, घोराई प्रादेशिक अस्पताल, तुलसीपुर लमही अस्पताल, श्रीगाउँ प्राथमिक स्वास्थ्य केन्द्र, रक्षा चौर आँखा अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र स्युजा र बगलाचुली अस्पतालमा बीमा गरे बापतको उपचार सेवा केन्द्र तोकिएको छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
बिस्का जात्रालाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने अभियान सुरु। मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले मध्यपुर ठिमीमा मनाइने यो जात्रा अमूर्त कला भएको उल्लेख गर्दै यसलाई विश्व सम्पदा सूचीमा समावेश हुने गरी अभियान सुरु गरिएको भनाई। काठमाडौँ उपत्यकाभित्रका सबै जात्राहरूको ऐतिहासिक महत्त्वबारे नयाँ पिँढीलाई जानकारी दिन सबै जात्राहरूको प्रवर्धन गर्ने अभियान सञ्चालन गर्नुपर्ने भनाई। चैते दशैंको नवरात्र सुरु भएदेखि बाङलुङस्थित कालिका मन्दिरमा भक्तजनहरूको घुइँचो बढ्दा स्थानीयहरू र छिमेकी जिल्लाका बासिन्दाका साथै तातोपानी, मुक्तिनाथ भ्रमण र दोहोरपाटन भ्रमणमा जानेहरू समेत कालिका मन्दिरमा दर्शनका लागि आइरहेकाले भिड बढ्दै। चैत्र दोस्रो सातादेखि बाङलुङमा आन्तरिक पर्यटकको चाप ह्वात्तै बढेको पर्यटन व्यवसायीहरूको भनाई। चैते दशैंको अवसर पारेर आयोजना गरिने चैत्राष्टमी मेला हिजोबाट सुरु भएको मन्दिर परिसरमा पहिलेदेखि व्यापार मेलाका रूपमा चैते दशैं मेला लाग्ने गरेको। मेलामा विभिन्न खेलकुद तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको। पश्चिम नेपालको प्रमुख शक्तिपीठमध्ये बागेश्वरी मन्दिर पनि एक मानिने यस मन्दिरमा भाकल गर्ने र दैनिक आउने भक्तजन बाहेक नवरात्रमा विशेष भिड लाग्ने। वाक्यसिद्धि देवी वागेश्वरी माताको दर्शन तथा पूजाले भक्तहरूको मनोकांक्षा पूरा हुने विश्वास। चैत्र नवरात्र अवसरमा मन्दिरमा पूजा अर्चनाको साथै विवाह, व्रतबन्ध र छेवर गर्न आउनेहरूको भिड बढेको। यहाँ आएर बच्चाको छेवर, व्रतबन्ध जस्ता संस्कार गर्दा बच्चाको वाक शक्ति र इच्छा पूरा हुने विश्वास। यस स्थानमा सर्वप्रथम किन्नरगणहरूले पूजा आराधना गरेको विश्वास गरिने। सल्यानको बनगाड कुपिण्डे नगरपालिका 8मा रहेको बराहदेवको मन्दिर नजिक प्राकृतिक सुन्दरताले भरिएको कुपिण्डे तालमा पर्यटकको भिड बढ्दै। ताल नजिक रहेको बराहदेवको मन्दिरको दर्शन तथा पूजा अर्चना गर्नाले आफूले चिताएको कुरा प्राप्त हुने धार्मिक विश्वास। मन्दिर नजिकै रहेको यो तालमा गर्मीयाम लागेसँगै अवलोकन र डुङ्गामा सैर गर्न जाने पर्यटकको सङ्ख्या बढ्दै। तालको अवलोकनका लागि भेरी र राप्ती अञ्चलका साथै देशका अन्य क्षेत्रबाट पनि पर्यटक पुग्ने। दाङमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी ढङ्गले अघि बढ्न सकेन। गत वर्षको माघ 30 गतेबाट जिल्लामा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात गरिएको। कार्यक्रम सुरु भएको 13 महिना पुगिसक्दासम्म करिब 20,000 जनाले मात्रै बीमा गरेको। स्वास्थ्य बीमा गर्नेहरू भने 1 लाखसम्मको उपचार निःशुल्क गर्न पाउँदा खुसी। बीमाले घरमा कुनै सदस्य बिमारी भए बिमारीहरूले बीमाको कागजपत्रमा तोकिएका सरकारी अस्पतालमा लगे निःशुल्क उपचार गर्न पाउने व्यवस्था। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।